ग्रुप बीमा सोधेको छ क्वेसन नम्बर 11 मा। ग्रुप बी भनेको 50-60 मार्क्सको आउने गर्छ, त्यसमा हामीले 50 मार्क्सको सोल्भ गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 11 10 नम्बर मार्क्सको छ भने चाहिँ यसमा सोधेको छ the following table shows the marks distribution of a college. Marks दिएको छ हामीलाई, मार्क्सलाई एक्स मानेका छौँ, नम्बर अफ स्टुडेन्ट एफ र सिएफ हामीले निकालेको यो क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ सिएफलाई। यहाँ हामीलाई भनेको छ calculate the limits marks of obtained by middle 80% of the student भनेको 80% विद्यार्थीहरूले मार्क्स निकालेको निकाल्नु भनेको छ हामीलाई। मध्यम 80 भन्नाले हाम्रो 100मा टोटलमा 100% हुन्छ भनेपछि त्यसमा 80 भनेको छ, 100बाट 20 घटाउँदा हामीलाई 80% आउँछ। एउटैबाट डाइरेक्ट घटाउने होइन कि यहाँ मैले तपाईँलाई स्ट्रक्चर बताइदिएको छु। मिडल 80% भनेको छ भनेपछि यहाँ हामीले 100बाट पहिला हामीले 100बाट 80 घटाउने 20 बच्छ होइन, 20 त्यसलाई अपन 2 गर्ने 10 आउँछ भनेको 100बाट 10 यता घटाउने र 0मा 10 जोड्ने, 0मा 10 जोड्ने र 100बाट 10 घटाउने, टोटल हामीले 20 को डिफ्रेन्स निकाल्यौँ। त्यो अब 10 देखि 90 सम्म बच्छ हामीलाई, त्यो 90 भनेको 10 देखि 90 सम्म जोड्दा तपाईँलाई 80% आउँछ, त्यो भनेको मिडल 80% हुन्छ। यहाँ मैले तपाईँलाई चित्रसहित देखाइदिएको छु। त्यसैले अब हामीले के निकाल्नु पर्यो भनेपछि जति आउँछ 0मा 10 जोड्दा कति आयो 10 P10 आयो र 100बाट 10 घटाउँदा 90 आयो, यानि कि P90 भनेको मिडल 80% स्टुडेन्ट भनेका P10 र P90 को बिचमा हुन्छ। यो भनेको मिडल 80% हो। यदि तपाईँलाई मिडल 60% भनेपछि 100 भनेको भइदा यहाँनिर 100बाट हामीले 20 घटाउनु पर्थ्यो र 0मा हामीले 20 जोड्नु पर्थ्यो, P20 र P80 हामीले पत्ता लगाउनु पर्थ्यो। यहाँ कोहीले मिडल 80% भनेपछि यहाँ कोहीले के गर्छन् कि धेरै जस्तो विद्यार्थीहरूले P80 निकाल्न खोज्छन् र अरू P10 अथवा 20 जे पनि निकाल्यो भने धेरै जस्तो स्टुडेन्टहरूले यहाँनिर P80 नै गर्न खोज्छन्। यो गर्ने होइन, हामीले दिमाग लगाउने हो। हामीले 100बाट P80 भनेको छ भने 20 को डिफ्रेन्स छ 100बाट होइन, 0मा 10 जोड्ने र 100बाट 10 घटाउने, जस कारणले 80% डिफ्रेन्स आउँछ, जसलाई हामी मिडल 80% भन्छौँ। र सुरुबाट जोड्दाखेरि जति आएको छ त्यसलाई 10 आएको छ P10 भन्ने, र पछाडिबाट 100बाट घटाउँदा 10 घटाउँदा P90 बचेको छ, यसलाई P90 भन्ने। अब निकाल्नुपर्ने P90 र P10 हो। हामीले P10 र P90 निकाल्नका लागि हामीले CF cumulative frequency निकाल्नुपर्ने हुन्छ। सुरुमा हामीलाई मार्क्स दिएको छ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70। अब हामीलाई नम्बर अफ स्टुडेन्ट F दिएको छ, फ्रिक्वेन्सी 8, 15, 20, 27, 22, 18 र 10। यो भनेको 0 देखि 10 नम्बर ल्याउने विद्यार्थीहरू 8 जना छन्, 10 देखि 20 ल्याउने 15 जना छन्, 20 देखि 30 ल्याउने 20 जना छन्, 30 देखि 40 27 छन्, 40 देखि 50 22 छन्, 22 देखि 50 देखि 60 ल्याउने 18 छन्, 60 देखि 70 ल्याउने 10 छन्। मैले निकाल्न बिर्सेरै छु। N is equal to 120 छ यहाँ। हामीले P10 निकाल्नको लागि के गर्नुपर्छ भनेपछि to finding the P10 we should use the formula 10n upon 100n। यहाँ P20 निकाल्दाखेरि हामीले 20n गर्थ्यौँ भने अब यहाँ P10 भनेपछि 10 इन्टु n गर्ने, 10n upon 100, किनकि 100 100% हुन्छ, त्यही भएर 100 युज गर्छौँ हामीले यहाँ। त्यसपछि हामीलाई यहाँ ए इन्टु गरेपछि हामीलाई 12 प्राप्त हुन्छ। The CF is just greater than 12 is 23। यहाँ हामीलाई दिएको छ 23, यहाँ दिएको छ होइन 12, 8 छ डाइरेक्ट र 12 छैन भने चाहिँ हामीले यहाँ 23 लाई युज गर्नुपर्छ। Just the CF is just greater than 12 is 23, नजिक जोन छ त्यही युज गर्नुपर्ने हुन्छ हामीले, त्यसैले हामीले यो युज गरेँ मैले। So the corresponding classes 10 to 20 भने 10 देखि 20 सम्मको क्लास हामीले चुज गर्छौँ, किनभने यो 12 हामीलाई एक्ज्याक्ट मिलेन, हामीले 23 लाई मान्यौँ, त्यसको क्लास हाम्रो 10 to 20 पर्दछ। यहाँ फेरि लोएस्ट भ्याल्यु 10 दिएको छ, फ्रिक्वेन्सी हाम्रो 15 छ, हाइट हाम्रो 10 को छ, डिफरेन्स हाइट भनेको डिफरेन्स कतिको छ त्यो हेर्ने हो। सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीले 23 को जस्ट अगाडिको हेर्ने हो, 23 को जस्ट अगाडि भनेको 8 छ, 8 लाई हेर्ने हो। फेरि हामीले यसलाई फर्मुलामा राख्दाखेरि P10 equal to 10n upon 100 minus CF upon F into H, यहाँ हामीले प्लस L गर्नुपर्ने हुन्छ सुरुमा। त्यो गर्दाखेरि हामीले सबको भ्याल्यु पुट गर्नु पर्यो। यो भ्याल्यु पुट गर्दाखेरि हामीलाई 12.67 प्राप्त हुन्छ र therefore P10 equal to 12.67%। अब हामीले निकाल्नु पर्ने छ P90। 4।
P90, we should use the formula of 90 n upon 100। फेरि यसको मल्टिप्लाई गर्दा यसलाई भ्याल्यु पुट गर्दाखेरि हाम्रो 108 आउँछ, 108 आउँछ। The CF is, यो पनि हाम्रो CF सँग जस्ट म्याच गरेको छैन। Is just greater than 108 is 110 भनेको 108सँग हाम्रो मिलेको छैन, त्यसैले योभन्दा जस्ट ठुलो भनेको 110 छ। त्यसैले हामीले 110 को आधारमा हामीले क्लास चुज गर्छौँ। So the corresponding class is 50 to 60। यहाँ 50 to 60 को बिचमा पढेकाले यसको लोएस्ट भ्याल्यु 50 हुन्छ, फ्रिक्वेन्सी हाम्रो 18 छ र हाम्रो CF भनेको 92 र हाइट भनेको 10 छ, यसको डिफ्रेन्स नै 10 छ। र यसलाई भ्याल्यु पुट गर्दाखेरि हाम्रो त्यही हो, एल प्लस गर्ने, फेरि त्यसपछि 90 n upon 100 minus CF गर्ने। यो कमन फर्मुला सबैलाई याद नै हुन्छ, त्यसैले मैले यसलाई धेरै डिस्क्राइब गर्न खोजेन। यहाँ अपन एफ इन्टु एच गर्दाखेरि यसमा हामीले फेरि भ्याल्यु पुट गर्ने, एल भनेको हाम्रो 50 छ, फेरि हामीले plus 108 minus 92 upon 18 into 10 हाइटलाई इन्टु गरिदिने। त्यसपछि अब हाम्रो यो मल्टिप्लाई गरिसकेपछि हाम्रो 58.89 आउँछ। Therefore P90 equal to 58.89 हुन्छ, यो एन्सर आउँछ। फेरि हामीले देयरफोर गर्ने, middle 80% of the student obtained 12.67 and 58.89 marks। Middle 80% विद्यार्थीहरूले 12.67 देखि र 58.89 सम्मको मार्क्सलाई कभर गरेका छन्। त हामीले अब क्वेसन नम्बर 12 सल्भ गर्नुपर्ने छ। क्वेसन नम्बर 12 मा भनेको छ कि solve the following equation by using determinant or matrix method। Determinant भनेको एकदम सजिलो chapter if you read hardly, भनेको तपाईँले यदि राम्ररी पढ्नु भएको छ भने इक्जाममा यसलाई एकदम हिसाबले क्लियर गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीलाई इक्वेसन दिएको छ, यहाँ गिभन सिस्टम इक्वेसन लेख्ने, त्यसपछि यो तपाईँहरूले आफ्नो आफ्नो भाषा मिलाउने हो है। यो यहाँ दिएको छ, तल इक्वेसनहरू यस्तरी दिएको छ, जस्तै लेख्नुहुन्छ तर गलत लेख्नु भएन, कसैलाई उटपट्याङ हरकतले लेख्नु भएन। यो माथि दिएको जसलाई छ हामीले सार्यौँ इक्वेसनमा कन्भर्ट गऱ्यौँ भन्ने कुरा हो, त्यहीलाई लेख्नुपर्नेछ। तपाईँहरूले आफ्नो भाषा मिलाउन सक्नुहुनेछ यहाँ। अब हामीले सल्भ गर्दाखेरि सर्वप्रथम यसलाई इक्वेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ, किनकि यो त ग्रेटर देन स्मलर देन यस्तो लेस देन यस्तो दिएको हुन्छ नि, त्यही भएर हामीले यसलाई इक्वेसनमा कन्भर्ट गर्दाखेरि यस्तो इक्वल टु युज गर्नुपर्छ र हामीले इक्वेसनको equation number 1, equation number 2, equation number 3 गरेर यसलाई नाम दिनुपर्दछ। सबभन्दा पहिला छ हाम्रो equation 5x plus 3y plus z equal to 16, त्यसपछि छ इक्वेसन 1 भयो। दोस्रो इक्वेसन 2 भनेको 2x plus y plus 3z equal to 19 र थर्ड इक्वेसन छ हाम्रो finally x plus 2y plus 4z equal to 25। अब हामीलाई यहाँ डिटर्मिनेन्ट मेथड र म्याट्रिक्स मेथडबाट जुनसुकै मेथड गर्दा पनि यहाँ फरक पर्दैन, किनभने हाम्रो इक्जामिनरले यो जुनसुकै मेथडबाट पनि गर भने चाहिँ यी दुई मेथडबाट एउटा मेथडबाट गर्ने, फेरि जुनसुकै भन्नाले योभन्दा आउट जाने होइन, यी दुईटा मेथड हामीले युज गर्न पाउँछौँ। तपाईँले एउटा युज गर्दा पर्फेक्ट हुन्छ यहाँ। अब हामीले matrix from the given equation निकाल्ने हो। फर्मुला हामीले म्याट्रिक्सको युज गरेछौँ। ए डिटर्मिनेन्ट पत्ता लगाउनु पर्ने हुन्छ। पहिला हामीले A determinant is equal to यसलाई डिटर्मिनेन्टमा कन्भर्ट गर्दाखेरि 5 2 1 3 1 2 1 3 4 म्याट्रिक्स फर्ममा हामीले कन्भर्ट गऱ्यौँ। ए यो सरी है, यो म्याट्रिक्स फर्म हो, यो मैले अहिले गरेँ। त्यसपछि हामीले x equal to, फेरि हाम्रो x equal to के छ भने चाहिँ x y z छ। त्यसपछि b निकाल, b को हाम्रो कति छ, x b मा हाम्रो के दिएको छ, 16 दिएको छ, 19 दिएको छ, 25 दिएको छ। यो हामीलाई पहिल्यै गिभन छ, किनभने यहाँ हेर्नुहोस् तपाईँहरूले x y z x y z हामीलाई दिएको छ। हाम्रो यो b भनेको फर्म हाम्रो 16 19 र 25 छ। यो चाहिँ हाम्रो अरू कुराहरू हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले यहाँ सल्भ गर्नुपर्ने हुन्छ। We solve using Cramer's rule, where हामीले अब युजिङ क्रामर्स रुलको आधारमा यो सल्भ गर्दैछौँ। त्यसैले यहाँ हाम्रो x equal to d हामीले के पत्ता लगाउनु पर्ने हुन्छ, x equal to पत्ता लगाउँदाखेरि हामीले यो फर्मुला d1 upon d र y पत्ता लगाउँदाखेरि हामीले d2 upon d, z पत्ता लगाउँदाखेरि हामीले d3 upon d गर्नुपर्ने हुन्छ। त्यसै हामीले अब डिटर्मिनेन्ट अफ ए भनेको ए लाई हामीले यसरी डिनोट गर्दछौँ। अघि नै मैले त्यहाँ म्याट्रिक्समा यो युज गर्दै थिएँ, सरी फर that, त्यसको लागि मैले त्यो पछि करेक्सन पनि गरेको थिएँ, don't worry. अब हामीले यो गर्दाखेरि गर्नु के पर्ने हुन्छ भनेपछि हामीले डिटर्मिनेन्ट पत्ता लगाउनु तपाईँहरूलाई थाहा नै छ, it's so easy. यो डिटर्मिनेन्टलाई हामीले सेम वेमा राख्ने 5 2 1। तपाईँलाई मैले पहिलो त्यो ग्रुप 1 को क्वेसनहरूमा बताइदिएको छु R1 के हो, R2 के हो र R3 के हो भन्ने कुराहरू। त्यसको लागि तपाईँले मलाई बार बार नसोद्धा पनि हुन्छ या तपाईँले आश नगरे पनि हुन्छ। त्योबाट यो R1 R2 R3 column 1 column 2 column 3 यो मैले तपाईलाई सम्झाइसकेको छु। ल अब यसपछि आउँछ हाम्रो एक्सपान्डिङ। हामीले यसलाई हामीले डिटर्मिनेन्ट फर्ममा पत्ता लगाउनको लागि एक्सपान्ड गर्नुपर्ने हुन्छ। एक्सपान्डिङ कुनै या त कलमबाट पनि गर्न सक्नुहुन्छ तपाईहरु, रबाट पनि गर्न सक्नुहुन्छ। मैले यहाँ कलमबाट नगरिकन रबाट गरेको छु, त्यसैले मैले R1बाट यसलाई एक्सपान्ड गरेको छु, किनकि जहाँबाट गयो भने एउटै एन्सर एउटै आउँछ। र अब यहाँ हामीले एक्सपान्ड गर्दाखेरि सुरुमा यो हामीले 5 एक्सपान्ड गऱ्यौँ, 5बाट यो 1, 5बाट एक्सपान्ड गर्दाखेरि 1 3 2 4 यसको क्रस मल्टिप्लाई गर्ने हो। यहाँ मैले एरो पनि दिइदिएको छु। फेरि -3 किनकि यो प्लस छ माइनसमा आउँछ, फेरि 2 1 3 4 यसको डिटर्मिनेन्ट प्लस 1 2 1 1 2 छ। यसलाई एक्सपान्ड गरेपछि हामीले इक्वेसन गर्दा क्यालकुलेसन गर्दाखेरि हाम्रो 5 यो ब्राकेटमा हामीले क्रस मल्टिप्लाई गऱ्यौँ, यसलाई 4 एकम 4 3 दुनी 6 4 माइनस 6 भयो। यसपछि -3 -3 को -3 हुन्छ, 2 इन्टु 4 1 1 इन्टु 3 भएर 4 इन्टु 2 8 आउँछ, 1 इन्टु 3 गरेको -3 नै हुन्छ। त्यसपछि प्लस यो माइनस किन आयो, यो पनि तपाईँहरूलाई मैले सिम्पल रुलहरू ग्रुप 1मा बताइदिएको छु, बार बार टाइम पास नगरौँ। अब डाइरेक्ट यो 1 1 मल्टिप्लाई 1 छ प्लस 1 छ, फेरि यो ब्राकेटमा 4 माइनस 3 आएको छ, 4 माइनस 1 आएको छ, किनभने 2 1 2 2 4 हुन्छ, 1 इन्टु 1 1 नै हुन्छ। त्यसपछि हाम्रो क्वेसन गर्दाखेरि -10 -15 र प्लस 3 आउँछ, जसलाई हामीले क्यालकुलेट गर्दाखेरि -22 हामीलाई प्राप्त हुन्छ, जसको therefore D equal to -22 हुन्छ। त्यसपछि डिटर्मिनेन्ट for D1 D2 D3 हामीले रेगुलर पत्ता लगाउनु पर्ने हुन्छ। अब D1 D2 D3 पत्ता लगाउनुभन्दा सबैभन्दा पहिला हामीले D1 पत्ता लगाऊँ। क्रामर्सको रुल युज गर्दाखेरि हामीले कोफ्याक्टर अफ एक्स पत्ता लगाउनु पर्ने हुन्छ, फेरि cofactor of Y, cofactor of Z, यो हामीलाई माथि दिएको क्वेसनबाट हो। फर्स्ट हामीले कन्स्ट्यान्ट भ्याल्युहरू हामीलाई पनि त्यहाँ दिएको थियो 16 19 र 25 युज गर्ने। यो भनेको हाम्रो जो अघि म्याट्रिक्स अथवा डिटर्मिनेन्ट फर्ममा सुरुको अवस्थामा थियो त्यसलाई युज गर्ने हो। त्यसपछि हाम्रो यहाँ D1 पत्ता लगाउँदाखेरि हामीले कन्स्ट्यान्ट 1लाई फर्स्ट कलम 1मा राख्नु पर्दछ। तपाईँलाई देखेको नभए म अझै थोडा अगाडि गर्छु यसलाई, होइन। D1 पत्ता लगाउनको लागि हामीले कन्स्ट्यान्ट भ्याल्युलाई अगाडि राख्नुपर्ने हुन्छ। D2मा फेरि हामीले कलम 2मा राख्छौँ, D3मा हामीले कलम 3मा राख्छौँ। त्यसैले यहाँ हामीले D1 D पत्ता लगाउँदाखेरि फेरि सेम हुन्छ है, एक्स वाइ जेड युज गर्नुपर्ने हुन्छ। डीमा कुनै त्यस्तो हो हुँदैन। त्यसैले अब हामीले D1 गर्दाखेरि यो कन्स्ट्यान्ट भ्याल्युलाई अगाडि राख्यौँ र हाम्रो यो एक्सलाई छोडेर वाइ र जेडको डिटर्मिनेन्ट फर्मलाई हामीले पुट गऱ्यौँ। फेरि हामीले यसमा पनि एक्सपान्ड गऱ्यौँ, R1बाटै एक्सपान्ड गरेको छु, इट्स मैले भनेको छु एउटैबाट गरौँ सजिलो हुन्छ। फेरि हाम्रो यहाँ एक्सपान्ड गर्दाखेरि हाम्रो 16 अगाडि आउँछ, फेरि 1 2 3 4 यसरी आउँछ लाइन बाई लाइन, -3 19 25 33 4 यो गरेर फेरि प्लस 1 यो 19 25 1 2 गरेर ब्राकेट यो डिटर्मिनेन्ट फर्ममा हामीले एक्सपान्ड गरेका छौँ। त्यसपछि यसलाई क्यालकुलेट गर्दाखेरि 16 ब्राकेटमा 4 माइनस 6 मल्टिप्लाई गर्दा 4 1 4 2 3 2 3 6 हुन्छ, माइनस 3 यो गर्दाखेरि हाम्रो इक्वेसन क्यालकुलेसन गर्दाखेरि हाम्रो -32 -3 र प्लस 13 बच्छ र D1 पनि हामीलाई -22 नै प्राप्त हुन्छ। अब तल दिएको छ D2। अब D2 निकाल्नको लागि हामीले के गर्ने, D2 निकाल्नको लागि सर्वप्रथम हामीले त्यही डिटर्मिनेन्टका अनुसार राख्ने। सर्वप्रथम हामीले राखेका छौँ 5 2 1 16, जो हामीले कन्स्ट्यान्ट भ्याल्युहरू दिएको थियो त्यसलाई राख्नुपर्छ बिचमा, किनकि D2 हो त हामीले 2 पोजिसनमा 2 कलममा राख्नुपर्छ यसलाई। त्यसपछि फेरि हामीले 1 3 4 यो लास्टको कलम 3 कोफ्याक्टर अफ जेडलाई त्यही जेडकै ठाउँमा राख्नुपर्छ। एक्सपान्डिङ विथ R1, यसमा पनि हामीले R1बाट एक्सपान्ड गरेका छौँ, जहाँ फेरि अब एक्सपान्ड गर्दाखेरि सर्वप्रथम यो 5 16 र यो आउने भयो होइन, यहाँ 5 आएको नै छ, 19 25 3 4, त्यसपछि माइनस 16, फेरि अझै डिटर्मिनेन्टमा 2 1 3 4, फेरि प्लस 1 2 1 9 25। यसपछि फेरि अब यसलाई हामीले क्यालकुलेसन गर्नुपर्छ। यसलाई क्रस मल्टिप्लाई गरेर हामीले हिसाब निकाल्दाखेरि हाम्रो यो 76 माइनस 75 आयो ब्राकेटमा, त्यसपछि फेरि माइनस 16, यो फेरि 8 माइनस 3 आउँछ यसलाई मल्टिप्लाई गर्दा, फेरि त्यसपछि प्लस 1 50 माइनस 50 माइनस 19। यसपछि हामीले क्यालकुलेसन गर्दै जाँदा फेरि यिन दुइटालाई माइनस गरेर फेरि यसलाई यो इन्टु गर्ने हो। यहाँ यो 76बाट 75 घटाउँदा 1 हुन्छ, 5 1 5। त्यसै गरी यो पनि हामीले क्रमशः घटाउँदै जाने हो र यसलाई फेरि मल्टिप्लाई बाहिरको त्यो ब्राकेट बाहिरकोले मल्टिप्लाई गर्ने हो। त्यसपछि अब रहन्छ फेरि हाम्रो 5 माइनस 80 प्लस 31, यो गरेर माइनस 44 आउँछ। यस लगत्तै अब हामीले D3 निकाल्नु पर्ने हुन्छ। D3मा पनि हामीले त्यसै गरी नै डिटर्मिनेन्टहरूलाई पोजिसनमा आफ्नो आफ्नो पोजिसनमा राख्ने गर्छौँ। सर्वप्रथम एक्स कोफ्याक्टर अफ एक्सलाई हामीले 5 2 1 गरेर यहाँ राखिदिउँ। त्यसपछि कोफ्याक्टर अफ वाइलाई हामीले 3 1 2 गरेर यहाँ राखिदिउँ। त्यसपछि हामीले कन्स्ट्यान्ट भ्यालुलाई D3 भनेपछि जेडको ठाउँमा राख्ने हो। 3 भनेको 1 एक्स आयो, 2 वाई आयो, 2 वाई भयो र 3 भनेको जेड भयो। D3 भन्नाले हामीले कन्स्ट्यान्ट भ्यालु यसको यहाँ राख्नुपर्छ 16, 19 र 25। फेरि हामीले expand along with R1, यहाँ पनि हामीले R1बाट एक्सपान्ड गरेका छौँ। त्यसै गरी 5 3 16 यहाँ एक्सपान्ड गरेर हामीले राख्नुपर्ने हुन्छ। यहाँ 5 आएको नै छ। फेरि त्यसै यो क्रस मल्टिप्लाई गर्दाखेरि यो मैले तपाईँलाई सिकाएको नै थिएँ, यो आयो भने हाम्रो यसले यो भ्याल्यु र यो भ्याल्युलाई छोडेर यो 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 गर्छ। यो 1 19 2 25 यसलाई हामीले डिटर्मिनेन्टमा राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि अब 3 गर्दाखेरि 3ले पनि आफ्नो हिस्सालाई छोडेर यो हिस्सालाई छोडेर 2 र 9 1 5 यसै गरिकन 3 माइनस 3ले पनि यो ल्यायो एक्सपान्ड गर्दाखेरि। त्यसै गरी यो 16ले पनि ल्याउँछ, यो हिस्सालाई र यो हिस्सालाई छोडेर 2 1 1 2 ल्याउँछ। त्यसपछि यो डिटर्मिनेन्ट राखिसकेपछि हामीले यसलाई क्यालकुलेट गर्दाखेरि यो क्रस मल्टिप्लाई गरी हेर्दाखेरि हाम्रो यो 25 माइनस 38 आएको छ र त्यसपछि फेरि 50 माइनस 19 र फेरि 4 माइनस 1 आएको छ। क्यालकुलेट गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिस्तारै या तपाईँहरू क्यालकुलेट गर्दै जानुहोस्। त्यसपछि हाम्रो यसलाई हामीले क्रमशः राख्दाखेरि हाम्रो माइनस 65 माइनस 93 र प्लस 48 आएको छ, जसलाई हामीले क्यालकुलेट गर्दाखेरि प्लस माइनस गर्दाखेरि हाम्रो 110 आउँछ। यो हाम्रो आयो D3। हामीले D1, D2, D3 र D पनि निकालिसकेका छौँ। यी सबै भ्याल्युहरू तपाईँहरूले देख्नु भएको नै छ अगाडि। हामी अब क्रामर्स रुलबाट म्याट्रिक्स फर्मुलाको त्यो डिटर्मिनेन्टहरू भ्याल्युहरू एक्स वाइ जेडको भ्याल्युहरू फाइन्ड गरौँ। Now finding the value of X Y Z गर्दाखेरि हाम्रो पहिला एक्सको निकाल्नु पर्ने हुन्छ भ्याल्यु। हामीले जहाँ हामीले x equal to D upon D, यो भ्याल्यु एक्स निकाल्दाखेरि हामीले जे निकाल्दा पनि हामीले आधार चाहिँ हामीले यहाँ बेस चाहिँ हामीले D1लाई मान्ने भएकाले सबैको अपन या भागामा तपाईँहरूले D देख्नुहुनेछ। यो D हेर्नुहोस्, यहाँ सबकोमा D छ, किनकि D हुने भनेको हामीले यसलाई बेस मानेर D लाई बेस मानेर हामीले D2 D3 निकाल्ने गर्छौँ। त्यसैले यो रुल पनि क्रामर्सको रुल नै हो एक हिसाबले। अब त्यो रुललाई एक्सप्लेन गर्नु यहाँ धेरै लामो पर्ने गर्छ, त्यही भएर रुललाई चाहिँ एक्सप्लेन नगरौँ होइन। तर यो D1 भागा D, यदि एक्स निकाल्नुहुन्छ भने D1 upon D र वाइ निकाल्नुहुन्छ भने D2 upon D र D3 निकाल्नुहुन्छ भने D3 upon D, यो गर्दा तपाईँहरूको भ्याल्युहरू आउने गर्छ। हामीले सर्वप्रथम निकालेको छौँ x equal to D1 upon D is equal to हाम्रो यो भ्याल्युहरू पुट गर्दा माइनस 22 र माइनस 22, यसले तलले माइनसले माइनसलाई क्यान्सल गर्छ, त्यसपछि 22ले 22लाई काट्यो, 22 एकम 22 नै हुन्छ क्या, त्यसैले 1 आयो यहाँ। अब हाम्रो वाइ निकाल्दाखेरि हामीले D2 upon D गरेका छौँ र फेरि अब D2 भनेको D2 को भ्याल्यु भनेको 44 माइनस 44 छ र D को भ्याल्यु भनेको यहाँ तपाईँले देख्नु नै भएको छ माइनस 22। यो माइनसले माइनसलाई क्यान्सल गर्यो, 22 दुनी 44 हुन्छ, त्यसैले यहाँ 2 आयो। त्यसपछि हाम्रो 4 जेड निकाल्नु छ हामीले। जेडको लागि हामीले D3 upon D निकाल्ने गर्छौँ। यसको हामीले भ्याल्यु पुट गर्दाखेरि D3 भनेको अघि तपाईँले देख्नुभयो माइनस 110 अपन D भनेको तपाईँलाई थाहा नै छ माइनस 22, माइनसले माइनसलाई क्यान्सल गर्यो, त्यसै गरी आयो एन्सर यहाँ 5, किनभने 22 पञ्चे 110 हुन्छ। हामीले अब DR4 गरेर एन्सर निकाल्दाखेरि टोटल एन्सरलाई हामीले तल लेखिदिएको राम्रो, किनभने उसलाई पनि चेकर जो छ उसलाई एकदमै सजिलो पर्ने गर्छ। त्यसैले हामीले यहाँ DR4 x equal to 1 y equal to 2 z equal to 5 गरेर हामीले चेकरलाई सजिलो गर्नको लागि गर्ने, किनकि चेकर खुसी भयो भनेपछि तपाईँको एक नम्बर कहीँनिर काटिन लाग्छ भने उसले हल्का तपाईँलाई सपोर्ट गर्न सक्छ के।
हामीले क्वेसन नम्बर 12 को डिटर्मिनेन्टवाला सल्भ गऱ्यौँ अनि अब छ हाम्रो 13 नम्बरको जुन हामीले यहाँ सल्भ गरेका छौँ र यसलाई म तपाईँलाई बिस्तारै बिस्तारै सम्झाउने छु। 13 नम्बरको क्वेसन एकदमै इजी रहेको छ, त्यसैले यो क्वेसन तपाईँहरूले सजिलै बुझ्न सक्नुहुनेछ र यस्तो क्वेसनहरू इक्जाममा आयो भने तपाईँले नछोड्नु होला कतै पनि। अब यहाँ सबैभन्दा पहिला के भनेको छ भनेपछि हामीलाई क्वेसनमा भनेको छ the following table give the changes in the price in रुपिजमा दिएको छ and the quantity unit certain commodities. अब यहाँ हामीलाई कमोडिटी उपलब्ध गराएको छ ABCD गरेर। यो 2022मा यसको प्राइस कति थियो र क्वान्टिटी कति मिल्थ्यो त्यही प्राइसमा भन्ने छ र 2023मा प्राइस कति छ र क्वान्टिटी कति मिल्दैछ भन्ने कुराहरू देखाएको छ। 2022मा प्राइस 1200 हुँदा 15 किलो अथवा 15 क्वान्टिटी मिल्थ्यो अनि यहाँ भने 2023मा 1500 हुँदा पनि 17 मिलिरहेको छ। फेरि यहाँ 1700 हुँदा 20 क्वान्टिटी मिलिरहेको छ भने 1800 हुँदा 16 क्वान्टिटी मिलिरहेको छ।
फेरि यहाँ 500 हुँदा 50 क्वान्टिटी मिलिरहेको छ, 400 हुँदा 60 मिलिरहेको छ, 100 हुँदा 25 र 120 हुँदा 30 मिलिरहेको छ। अभियसली चेन्ज चाहिँ भएछ हैन, प्राइस र क्वान्टिटी दुवैमा चेन्ज भएको छ। त यहाँ के भन्छ भनेपछि यसले calculate price index number according to Laspeyres formula, लेस्पियर्सको formula अनुसार प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस् भन्छ। र बीमा भनेको छ यसले पास्चेजको फर्मुलाले पनि प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस्। र सीमा भनेको छ फिसर्स आइडियल फर्मुलाबाट यो प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस् भनेको छ। यो एकदमै इजी छ र तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ, don't worry. यसलाई मैले इजी वेमा बनाएको छु। ग्रुप बी को यो 13 नम्बर क्वेसनमा दिएकोलाई पहिला हामीले कमोडिटीहरूलाई राख्ने, त्यसपछि हामीले P0 भनेको प्रिभियस पुरानो प्राइस हो 2022 को, Q0 भनेको 2022 को क्वान्टिटी हो र यहाँ P1 भनेको 2023 को प्राइस हो भनेपछि Q1 भनेको 2023 को क्वान्टिटी हो। र यसलाई हामीले क्यालकुलेट गर्दाखेरि सबै सेम नै सार्ने हो यो होला। र यहाँ हामीले P0 Q0 हामीलाई यी सबै चाहिन्छ, P0 Q0, P1 Q1, P1 Q0, P0 Q1, यो सबै चाहिने भएकाले हिसाब गर्दाखेरि हामीले यसको क्यालकुलेसन यहाँ गर्नुपर्ने हुन्छ र देखाउनु पर्ने हुन्छ। It's necessary. यहाँ price index number according Laspeyres, Paasche, Fisher's भनेर राखेको छ। ल अब हामीले P0 र Q0 लाई मल्टिप्लाई गर्दा यहाँ हाम्रो फेरि 0 1200 इन्टु 15 गर्दा 18,000 आउँछ, 1700 इन्टु 20 गर्दाखेरि 34,000 आउँछ, 500 इन्टु 50 गर्दाखेरि 25,000 आउँछ, 100 इन्टु 25 गर्दाखेरि 2500 आउँछ।
18,000 आउँछ।
र अब P0 Q0 भएपछि यसको टोटल सम निकाल्नु पर्ने हुन्छ। Sigma P0 Q0 equal to हाम्रो 79,500 हुन्छ। र अब छ P1 Q1 छ, P1 र Q1 लाई हामीले मल्टिप्लाई गर्ने। P1 Q1 भने 1500 इन्टु 17 गर्दाखेरि 25,500 आउँछ। 1800 इन्टु 16 गर्दाखेरि हाम्रो 28,800 आउँछ। र त्यसपछि हाम्रो 400 इन्टु 6 60 गर्दाखेरि 24,000 आउँछ र 120 इन्टु 30 गर्दाखेरि 3600 आउँछ। यसको टोटल सम निकाल्दाखेरि हाम्रो sigma P1 Q1 equal to 81,900 आउँछ। यति यसको भ्यालुएसन हुन्छ। अब छ P1 Q0 current price र प्रिभियस क्वान्टिटीको मल्टिप्लाई गर्नुपर्ने हुन्छ। P1 यहाँ हो, Q0 यहाँ हो। ल 1500 इन्टु 15 गर्दा 22,500 आउँछ र फेरि 1800 इन्टु 20 गर्दाखेरि हाम्रो 36,000 आउँछ र 400 इन्टु 50 गर्दाखेरि हाम्रो 20,000 आउँछ र 120 इन्टु 25 गर्दाखेरि हाम्रो 3,000 रुपियाँ आउँछ। यसको टोटल सम अप गर्दाखेरि हाम्रो sigma P1 Q0 equal to 81,500 रुपियाँ आउँछ। P0 र Q1 को प्रिभियस प्राइस र करेन्ट क्वान्टिटीको यसलाई गर्दाखेरि हामीले यो P0 र यहाँको Q1 सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1200 इन्टु 17 गर्दाखेरि हाम्रो 20,400 आएको छ। 1700 इन्टु 16 गर्दाखेरि हाम्रो 27,200 आएको छ। 500 इन्टु 60 गर्दाखेरि हाम्रो 30,000 आएको छ। 100 इन्टु 30 गर्दाखेरि हाम्रो 3,000 आएको छ। यो चाहिँ मल्टिप्लाई गर्ने एकदमै सजिलो हुन्छ र तपाईहरुले यो मल्टिप्लाईलाई हल्का यो कन्फ्युज नहुनु होला नि, कोही बेला यो र यो गर्दाखेरि हाम्रो यो जस्तै यो हुन्छ नि P1 Q0 गर्दाखेरि कहिले गडबड भएर Q1 P0 हुनसक्छ। यसलाई तपाईले मिलाएर हल्का आरामले बरु शान्त भएर एउटा कुल माइन्डको हिसाबले सोचेर मल्टिप्लाई गर्नु होला। र यसको समअप गर्दाखेरि हाम्रो 80,600 आयो सिग्मा P0 Q1। अब यहाँ हामीलाई सबभन्दा पहिला त हामीलाई फर्मुला थाहा हुनुपर्ने हुन्छ र पहिला अब हामी लेखिहालौँ यसको टोटल के के निकाल्यौँ हामीले भन्ने कुराहरू लेखौँ। टोटलमा हामीले we have हामीसँग के छ, सिग्मा P0 Q0 छ 79,500, सिग्मा P1 Q1 छ हामीसँग 81,900, सिग्मा P1 Q0 छ हामीसँग 81,500 र सिग्मा P1 Q0 छ 81,500, सिग्मा P0 Q1 छ हाम्रो 80,600। अब हामीलाई सबैभन्दा पहिला फर्मुला थाहा हुनुपर्ने हुन्छ। फर्मुला के हो त, लेस्पियर्सको फर्मुला के हो? लेस्पियर्सको फर्मुला प्राइस इन्डेक्स नम्बर निकाल्ने के भनेपछि L equal to sigma P1 Q0 upon sigma P0 Q0 into 100, यो इन्टु 100 हो। यो फर्मुला चाहिँ तपाईले अलि प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईलाई रिमेम्बर हुँदै जान्छ। जति क्वेसन बनाउनु भयो त्यो हिसाबले तपाईको रिमेम्बरी बढ्छ। अब तपाई रटेर भएन, यसलाई प्र्याक्टिसको हिसाबले फर्मुला याद गर्नु होला। अब यसको ठाउँमा जे यहाँ छ त्यसको ठाउँमा हामीले अब भ्याल्यु पुट गरिदिने। सिग्मा P1 Q0 भनेको हाम्रो 81,500 हो। फेरि सिग्मा P0 Q0 भनेको हाम्रो 79,500 हो।
इन्टु 100 चाहिँ 100 नै गुणा गरिदिने। यो गरेपछि हाम्रो 102.5 आउँछ जुन यहाँ देखिएको छ। फोर पासेज फर्मुला भनेको छ। पासेजको फर्मुला अनुसार पी प्राइस इन्डेक्स नम्बर निकाल्दा यसको फर्मुला भनेको P01 P equal to sigma P1 Q1 upon sigma P0 Q1 into 100, sigma P1 Q1 upon sigma P0 Q1 into 100। अब चाहिँ हाम्रो यो फर्मुला भ्यालु पुट गर्दाखेरि हाम्रो सिग्मा P1 Q1 भनेको हाम्रो 81,900 छ र सिग्मा P0 Q1 भनेको हाम्रो 80,600 छ। यसलाई हामीले भ्यालु पुट गऱ्यौँ र इन्टु 100 नै गर्ने हो। त्यसपछि एन्सर आउँछ हाम्रो यसको 101.6। अब हाम्रो लेस्पेयर्सको र पासेजको फर्मुला अनुसार हामीले प्राइस इन्डेक्स नम्बर निकाल्यौँ। अब छ हाम्रो फिसर्सको, जसले दुइटैलाई ओगटेको हुन्छ, भनेको पासेज र लेस्पेयर्सको दुइटैको फर्मुलाको संयुक्त रूप नै फिसर्स हो। दुइटैलाई यसले समेटेर आफ्नो एउटा नयाँ फर्मुला बनाएको छ। जसरी कि तपाईँ हेर्न सक्नुहुन्छ for Fisher's ideal index number निकाल्दाखेरि हामीले P01F equal to sigma P01L into sigma P01P, अथवा यसलाई हामीले यसरी पनि गर्न सक्छौँ। एउटा थोडा मैले यहाँ साइडमा रफ बनाइदिएको छु, sigma P1 Q0 upon sigma P0 Q0 into sigma P1 Q1 upon sigma P0 Q0 into 100। यो हाम्रो लेस्पेयर्सको भयो र यो पासेको भयो। यो निकाल्दै हाम्रो यसरी हुन्छ। र यस्तो गरेपछि हामीले यो डाइरेक्ट राखेपछि हामीले इन्टु 100 गर्नु पर्दैन, किनकि हामीले पहिला यहाँ सबमा इन्टु 100 गरेर आएको छौँ। यदि तपाईँले डाइरेक्ट राख्नुहुन्न, पुरा प्रक्रिया निभाएर राख्नुहुन्छ भनेपछि हाम्रो यहाँ इन्टु 100 गर्नै पर्ने हुन्छ। अब यहाँ हामीले भ्याल्यु पुट गर्दै जाँदा यसको 102.5 आएको छ इन्टु 101.6 आएको छ। यो लेस्पेयर्सको यो भयो, पासेको यो भयो। हामीले राख्यौँ। यो राख्दाखेरि हाम्रो यो कति आएको छ भने 10,414 आएको छ। अन्डर रुटमा राख्ने हो, यो कुरा मैले भनेन, सरी, अन्डर रुटमा राख्ने हो। यो अन्डर रुट 10,414 आएको छ र अन्डर रुट हटाउँदा यो हाम्रो एन्सर कति हुन्छ 102.05 एन्सर आयो। त डियर फोर अब के छ भने यति इजी छ के, therefore P01 Laspeyres for by formula भनेको हाम्रो 102.5 छ। Price index number by Paasche's 101.6 छ र price index number by Fisher ideal index number 102.05। यो एन्सर आयो। यति इजी छ, एकदम नर्मल छ। ल अब छ हाम्रो क्वेसन नम्बर 15 छ। पहिला क्वेसन नम्बर 15 को पनि अलि समराइज गरिदिउँ। क्वेसन नम्बर 14 चाहिँ किन नबनाएको भनेपछि अब तपाईहरुसँग 6वटा क्वेसन हुन्छ, सल्भ गर्नुपर्ने भनेको 5वटा मात्र हो, त्यसैले यो 14 नगराए पनि चल्छ, तपाईले एउटा क्वेसन छोडिदिँदा हुन्छ, त्यसैले मैले पनि यहाँ छोडेँ। अब क्वेसन नम्बर 15 मा भनेको छ the following table shows the distribution of wage in rupees worker, test the normality of the wage distribution. यहाँ नर्मालिटी भनेको छ, यो तपाईहरुलाई म्याक्सिमममा कन्फ्युज गर्ने हुन्छ कि यो धेरै विद्यार्थीहरू योमा कन्फ्युज हुन्छ। नर्मालिटी अब के पो नर्मालिटी, के चेक गर्ने हो के चेक गर्ने हो थाहै छैन, के चेक गर्ने हो कसरी चेक गर्ने हो हैन, नर्मालिटी के पो हो यस्तो भन्ने हुन्छ। तर यो तपाईलाई थाहा छैन कि यो स्क्युनेस भन्ने पार्ट हुन्छ एउटा, स्क्युनेस कुटोसिस र मोमेन्ट भन्ने पार्ट छ, त्यो पार्टबाट आएको हो यो। त्यसमा जो तपाईले कुटोसिस पत्ता लगाउनुहुन्छ त्यसलाई नर्मालिटी भन्छ, बिटा 2 अथवा के, त्यो नै नर्मालिटी हो। या तपाईले के पत्ता लगाउनु पर्यो या बिटा 2। फाइनली मलाई सजिलो लाग्छ के पत्ता लगाउन, किनकि यो हल्का अरूभन्दा सजिलो छ। बिटा 2 पनि तपाईले मोमेन्ट मेथडबाट गर्न सक्नुहुन्छ। त्यो यसका दुईटा मेथड छन् के, एउटा पर्सेन्टाइल र एउटा मोमेन्ट मेथडबाट छ। हामीले पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुटोसिस मेथडबाट गरेका छौँ। यहाँ डेली वेज दिएको छ अनि नम्बर अफ वर्कर दिएको छ। डेली वेज हामीलाई क्लास वाइज दिएको छ र नम्बर अफ वर्क फ्रिक्वेन्सी हो यो दिएको छ। अब हामीले यहाँ सल्युसन यसको गरेका छौँ। Solution we solve this question by percentile coefficient of kurtosis where k equal to 1/2 Q3 minus Q1 upon P90 minus P10। अब हामीले यो पत्ता लगाउनु भनेको Q3 Q1 त भयो, P90 P10 यी पत्ता लगाएर आरामले हामीले गर्न सक्छौँ। यो सजिलो छ के, मोमेन्टबाट जानुहुन्छ भने तपाईलाई अलिक कहिले कहिले गाह्रो पनि हुनसक्छ के, उस्तो त्यो पनि सजिलै छ, बट हल्का कन्फ्युज गर्ने सम्भावना हुन्छ। ल अब हामीले डेली वेजलाई क्लास वाइज राख्यौँ। 20 देखि 30 छ, 30 देखि 40 छ, 40 देखि 50 छ, 50 देखि 60 छ, 60 देखि 70 छ, 70 देखि 80 छ, 80 देखि 90 छ। फ्रिक्वेन्सीहरूलाई हामीले टोटलमा राखिदिउँ, जस्तो त्यस्तै नै सार्ने नै हो। 10 20 25 34 28 18 15 छ, अनि यो टोटल यसको समअप यो आउँछ। तर पहिला हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई गर्नुपर्ने हुन्छ। यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी भन्नाले यसको सम गरेर निकाल्ने हुन्छ। 10 छ, 10मा 20 जोड्यो 30 भयो, 30मा 25 जोड्यो 55 भयो, 55मा 34 जोड्यो 89 भयो, 89मा 28 जोड्यो 117 भयो, 117मा 18 जोड्यो 135 भयो र 135मा 15 जोड्यो 150 भयो। टोटल नम्बर आयो हाम्रो 150। We know हामीले यहाँ फर्मुला युज गर्नुपर्ने हुन्छ। Q1 निकाल्ने फर्मुला तपाईहरुलाई म्याक्सिममहरूलाई याद होला नै। Q1 जब यो क्लास वाइज हुन्छ हामीलाई डाइरेक्ट n राख्ने हो। यदि यो इन्डिभिजुअल हुन्छ भनेपछि हाम्रो यस्तो हुँदैन, अलग हुन्छ, +1 गर्नुपर्ने हुन्छ नि, तर यहाँ त्यो प्रब्लम हुँदैन। हामीले डाइरेक्ट n upon 4 राखेर Q1 निकाल्न सक्छौँ, जहाँ हाम्रो यो वाला फ्रिक्वेन्सी क्लास वाला फ्रिक्वेन्सीहरू हुन्छ। n भनेको हाम्रो 150 छ र 4 नै 4 नै भयो। हामीले भ्यालु पुट गर्दाखेरि यसको टोटल आन्सर आउँछ 37.5 आउँछ। The CF is just greater. अब यो 37 पोइन्ट आएको छ, यहाँ तपाईँले 37 पोइन्ट नदेख्नुभयो होला, काहीँ पनि छैन नि 37 पोइन्ट, डाइरेक्ट 30 छ, 30पट्टि हाम्रो 55 छ। त्यसैले अब हाम्रो यहाँ के गर्नु पर्यो भनेपछि हामीले यसको जस्ट माथिको योभन्दा हल्का ठुलो सङ्ख्या हेर्नु पर्यो, धेरै ठुलो पनि हेर्ने होइन नि, यसको डाइरेक्ट माथि जो छ त्यसलाई हेर्नुपर्छ हामीले। The CF is just greater than 37.5 is 55 भनेको हाम्रो के छ भनेपछि यहाँ 37 त छैन डाइरेक्ट, त्योभन्दा तलकोलाई हामीले चुज गर्न पाएनौँ, तर त्योभन्दा जस्ट माथि भनेको हाम्रो 55 छ, त्यो रहेको क्लासलाई हामीले करस्पोन्ड गऱ्यौँ अथवा त्यो जो यो छ यसको क्लासलाई हामीले करस्पोन्ड गर्ने हो, यो क्लासको अनुसार लिने हो हामीले। अब the corresponding class is 40 to 50 भनेको 40 देखि 50 को हामीले क्लासलाई लियौँ। अब यहाँ यो क्लासलाई लिनुपर्ने भयो, अब यो ठ्याक्क जो छ त्यही क्लासलाई लिने भयो। एल इक्वल टु 40, 40 देखि 50 छ भनेपछि एल भनेको लोएस्ट भ्याल्यु हो के, सबभन्दा सानो सङ्ख्या के छ हाम्रो 40 छ। त्यसपछि एच भनेको हाइट भनेको यो दूरी, मतलब यो डिफ्रेन्स कति छ भन्न खोजेको के मेन, एच भनेको 10 भयो। फ्रिक्वेन्सी हाम्रो 25 छ, यहाँ हेर्नुहोस् 40 देखि 50 को एफ भनेको हाम्रो 25 छ र सिएफ हामीले 30 लिन्छौँ किनभने जस्ट यसको माथिको लिने हो, सिएफ भनेको यसको माथि, यहाँ सिएफ हामीले 30 लिएको छौँ। Q1 निकाल्ने फर्मुला के हो, L plus n upon 4 minus CF upon F into H. N upon 4 भनेको हामीलाई यहाँ अघि नै निकालेका थियौँ 37.5, त्यो नै राख्ने हामीले यहाँ, माइनस सिएफ भनेको 30 हो, सिएफ हाम्रो त्यसलाई घटाइदिने, यो सब भ्याल्यु पुट गर्ने। एल भनेको 40 छ, 37.5 भनेको एन अपन 4 हो अघि नै आएको, र 30 भनेको हाम्रो सिएफ, यसलाई हामीले मल्टिप्लाई 10 ले गर्ने र अपन 25, फ्रिक्वेन्सी हाम्रो 25 छ, 10 भनेको हाइट भयो। ल यसलाई गर्दा 75 अपन 25 हुने भयो, के भन्छ 37.5 माइनस 30 गर्दाखेरि हाम्रो जति बच्यो त्यसलाई हामीले इन्टु 10 गऱ्यौँ र हाम्रो 75 अथवा 75 भयो, 75 भागा हाम्रो 25 भयो। टोटलमा आउने भयो। अब यो गर्दाखेरि हाम्रो 75 भागा 25 गर्दाखेरि 3 बच्छ, जसलाई हामीले 40मा जोडिदिउँ हाम्रो 43 आउँछ। Therefore Q1 equal to 43 भयो। र अब चाहिँ हाम्रो Q3 को लागि हामीले क्यालकुलेट गर्नुपर्ने हो। Q3 को लागि 3 अपन एन, Q3 पत्ता लगाउँदा 3n हुन्छ, क्योंकि 3 हो नि, Q1 त 1 भयो, 1 इन्टु एन गरेको एन नै हुने हो, अथवा 1ले 150 इन्टु गऱ्यो भने 150 नै हुने हो नि, त्यही भएर हामीले 1लाई देखाउँदैनौँ। तर यो Q3 भएकोले हामीलाई Q3 देखाउनु पर्ने हुन्छ। 3n upon 4 छ, जसको हामीले भ्याल्यु पुट गर्दाखेरि 150 इन्टु 3 अपन 4 इक्वल टु हाम्रो 450 भागा 4 आयो, जसलाई हामीले क्यालकुलेट गर्दाखेरि 112.5 हाम्रो Q3 को भ्याल्यु आउँछ। यसको पनि सिएफ हाम्रो ठ्याक्कै छैन, बरोबर छैन, त्यसैले यसको सिएफ कति आयो 112.5 आयो। The CF is just greater than 112.5 is 117, so the corresponding class is 60 to 70। 112 जति छ त्यो ठ्याक्क हाम्रो छैन, योभन्दा जस्ट ठुलो भनेको हाम्रो 17 छ, जुन हामीले यहाँ लिएका छौँ। 112 भन्नाले हाम्रो 179 पछि हाम्रो 112 आउनुपर्ने हो, यहाँ छैन, 117 छ, त्यसैले योभन्दा जस्ट 112 भन्दा ठुलो भनेको जस्ट 117 छ, त्यसैले हामीले यसलाई करस्पोन्ड गऱ्यौँ र यसको सिएफ भनेको अब यो हुने हो। यसको फ्रिक्वेन्सी 28 छ, यो क्लास भनेको हाम्रो 60 देखि 70 छ, यो क्लासलाई हामीले लिने भयौँ, जसको हाम्रो फ्रिक्वेन्सी 28 छ, सिएफ भनेको यो हुने भयो 89 अथवा 89। अब हामीले यहाँ क्लास लियौँ 60 देखि 70 होइन। अब here L equal to कति छ 60 छ, यो फ्रिक्वेन्सी हाम्रो 28 छ, किनभने एल भनेको लोएस्ट भ्याल्यु हो जुन हाम्रो 60 छ, फ्रिक्वेन्सी हाम्रो 28 अघि देखायो। सिएफ भनेको हामीले जस्ट माथिको लिने हो, 117 भन्दा माथि भनेको 89 थियो, त्यही लियो हामीले। र एच भनेको हाम्रो 10 छ, यसको पनि डिफ्रेन्स 10 नै छ नि, काहीँ काहीँ फरक पनि हुनसक्छ है, कुनै कुनै यो क्लासहरू यस्तो हुन्छ कि डिफ्रेन्स पनि हुनसक्छ, त्यसैले हामीले हरेकको मेजर नै गर्ने हो। Q3 पत्ता लगाउँदा हाम्रो फर्मुला के हुन्छ भनेपछि L plus 3n upon 4 minus CF upon F into H, यो वाला फर्मुला हुन्छ। यो 3n upon 4 भनेको हिसाब गरेर अघि हामीले 112 निकालिसकेका छौँ। माइनस सिएफ भनेको हाम्रो 89 छ, एच भनेको हाम्रो 10 छ, एफ भनेको हाम्रो 28 छ, एल भनेको हाम्रो 60 छ। यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो 68.4 आन्सर आउँछ। Therefore Q3 equal to 68.4 भनेर हामीले एन्सर लेखेका छौँ। अब हाम्रो P90 निकाल्नु पर्ने छ। P90 को लागि हामीले 90n लिनै पर्यो। 90 किन लियौँ भनेपछि यो 100 हुन्छ कि P 100 सम्म मात्र हुनसक्छ, योभन्दा बढी हुँदैन। त्यसैले यो अपन हामीले 100 गर्नुपर्ने म्याक्सिमम भ्याल्यु हाम्रो यसको टोटल भ्याल्यु 100 हो नि, त्यसैले अपन 100 गरेका छौँ। P90 भनेपछि जति छ त्यति नै लिने, 90 यहाँ 10 भएको भए हामीले 10n नै राख्ने थियौँ। Q3 छ नि 3n राख्छौँ नि, त्यस्तै हो यो पनि। P90 छ, हामीले P90 को भ्याल्यु नै 90 इन्टु n राख्ने हो, फेरि हामीले 100 राख्ने हो। 90 इन्टु 150 अपन 100 गर्ने, यो हाम्रो n को भ्याल्यु 150 छ, यो अपन 100 चाहिँ किनकि यसको 100 सम्म मात्र हुन्छ कि, त्यसैले यो 100 नै राखिन्छ। हाम्रो Q3 भनेको क्वार्टर 4 सम्म हुन्छ नि, त्यसैले हामीले तल 4 नै राख्ने गर्छौँ। 90 इन्टु 150 अपन 100 छ, यो गरेपछि हाम्रो 13,500 आउँछ, जसलाई हामीले भागा 100 गर्दा 135 नै आउँछ। र the CF is just greater than 135 150, so the corresponding class is 80 देखि 90 भने 80 to 90 भनेछ। अब यहाँ करस्पोन्डिङ क्लास 80 देखि 90 भनेपछि हाम्रो कति आउने भयो एन्सर? CF just 135 आउने भयो, 150लाई लिनुपर्ने भयो हामीले। The CF is just greater than 150 छ नि, 135 भन्दा ठुलो हाम्रो 150 छ, यसलाई लियौँ, त्यसैले यसको CF ठ्याक्कै यसभन्दा माथि हुने भयो 135, र यसको फ्रिक्वेन्सी F भनेको 15 हुने भयो। क्लास हामीले 80 देखि 90लाई लिने भयौँ। अब हामीले यहाँ भ्याल्युहरू पुट गर्नुपर्ने छ। लोएस्ट भ्याल्यु हाम्रो 80 छ, F हामीले फ्रिक्वेन्सी 15 भनिहाल्यौँ त्यहाँ, H हाम्रो 10 छ डिफ्रेन्स यिनीहरूको, र CF cumulative frequency भनेको 135, जस्ट 150 को माथि 135 भएकाले हामीले यो लियौँ। P90 छ, P90 को फर्मुला हाम्रो के हुन्छ? L plus 90n upon 100 minus CF upon F into H। अब यसको भ्याल्यु पुट गर्दाखेरि हाम्रो L भनेको 80 छ, TN upon 100 भनेको हाम्रो 135 हो, र 135 भनेको CF पनि हाम्रो 135 छ, जुनले 135बाट 135 घटाउँदा 0 बच्यो, र 0ले 10लाई इन्टु गर्दा 0 नै भयो, र 0ले 15लाई भाग गर्दा 0 नै भयो, त्यसैले 0 प्लस 80 भनेको हाम्रो 80 नै भयो। यो एन्सर 80 नै आउँछ। Therefore P90 equal to 80 छ। र अब हाम्रो P10 निकाल्नु पर्ने छ, लास्ट एन्ड फाइनल। P90 निकाल्दाखेरि हाम्रो जति छ त्यति नै राख्नुपर्ने हुन्छ भनेको थिएँ। अब P10 निकाल्नु पर्ने छ। P10 भनेको जति छ हामीले कोही फर्मुला त्यति नै निकाल्नु पर्ने हुन्छ। जस्तै P10 भनेपछि P10 राख्नु पर्ने, 10n upon 100। त्यसैले यहाँ 10 इन्टु 150 गऱ्यौँ, n भनेको हाम्रो 150 हो, त्यसैले 10 इन्टु 150 गऱ्यौँ 1500 आयो, र यसलाई भागा 100 गरिदिउँ 15 मात्र बच्यो। The CF is just greater than 15 is 30। 15 भन्दा ठ्याक्क माथिको सङ्ख्या हामीसँग छैन, जुन त्योभन्दा जस्ट माथिको सङ्ख्या भनेको हाम्रो 15 पछि हाम्रो डाइरेक्ट कति छ, 15 छैन हामीसँग, 15 पछि डाइरेक्ट हाम्रो 30 छ, त्योभन्दा माथि 30 हुने भयो। यसको CF हाम्रो 10 हुने भयो, 10 हुने भयो। फ्रिक्वेन्सी हाम्रो क्लास हामीले के लिने भयौँ, 30 देखि 40 लिने भयौँ। 30 देखि 40 लिएपछि हाम्रो फ्रिक्वेन्सी 20 हुने भयो, हो कि नै, 20 हुने भयो। यो 30 भनेपछि यसको हाम्रो CF भनेको 10 हुने भयो। त्यसैले अब हामीले लिएको छौँ P90मा होइन, CF is just greater than 30, so the corresponding class is 30 to 40 भनेको 30 देखि 40 सम्मको क्लासलाई हामीले लियौँ। हाम्रो L भनेको 30 छ, F भनेको 20 छ, CF भनेको 10 छ, H भनेको 10 छ। अब यो सबैलाई हामीले हिसाब गर्नुपर्ने हुन्छ। र अब हामीले पुरा भ्याल्युहरू पुट गरौँ। P10 equal to 10 n upon 100 minus CF छ अपन F into H, यसलाई हामीले L plus गरेका हुन्छौँ। यो गर्दाखेरि हाम्रो 30 प्लस 15 माइनस 10, 15 भनेको यो 10 n upon 100 गर्दाखेरि हाम्रो 15 आएको थियो, त्यो नै हो। र यसलाई माइनस हामीले 10 गऱ्यौँ भनेपछि हाम्रो 5 बच्यो, 5ले 10लाई इन्टु गऱ्यौँ 50 बच्यो, 50 अपन भागा 20 गऱ्यौँ प्लस 30 गर्दाखेरि हाम्रो 32.5 आउने गर्छ। Therefore P10 equal to हाम्रो 32.5 आएको छ। नाउ अब हामीले यसलाई के गर्ने, नर्मालिटी टेस्ट गर भने होइन हामीलाई। अब हामीले नर्मालिटी टेस्ट गर्ने, हामीले सबै हामीलाई चाहिने एसेट्सहरू निकाल्यौँ। के is equal to के थियो, 1/2, यो हामीले निकाल्नु पर्दैन। Q3 minus Q1 upon P90 minus P10, यो थियो नि हाम्रो फर्मुला। अब यहाँ हामीले Q3 पनि निकालिहाल्यौँ, Q1 पनि निकालिहाल्यौँ, P90 पनि निकालिहाल्यौँ र P10 पनि निकालिहाल्यौँ। It's normal. अब हाम्रो लागि यो सजिलो भइसक्यो।
चाहिने कुराहरू सबै निकालिहाल्यौँ हामीले। अब हामीले भ्याल्युहरू पुट गऱ्यौँ। Now to test the normality we use percentile coefficient of kurtosis. हामीले यो गर्दाखेरि percentile coefficient of kurtosis use गर्छौँ। K equal to 1 upon 2 Q3 minus Q1 upon P90 minus P10। यसलाई हामीले QD गरेर पनि गर्न सक्छौँ कि डाइरेक्ट। भनेको यो भनेको के हो, यसले यो Q3 minus Q1 into 1 गरेपछि Q3 यो ठिक हुन्छ नि, सेम हुन्छ नि, Q3 minus Q1 रहन्छ। अपन 2 भनेको यो टोटल अपन फेरि अपनमा 2 जान्छ, यो भनेको नै QD हो। हामीले QD गर्न सक्छौँ, तर अहिले मैले तपाईँलाई यो स्टेप बाई स्टेप देखाउनु पर्ने भएकाले यो गरेको छैन। P90 minus P10 यो त गरिहाल्छौँ, यो सामान्य छ। त्यसैले यो पनि फर्मुला हामी युज गर्न सक्छौँ यसरी गरेर है, देखाएर फेरि देखाउनुपर्छ, अर भनेर देखाउनुपर्छ। अर के इक्वल टु के छ हाम्रो 1 अपन 2 भने चाहिँ एक फेरि 68.4 माइनस 43 भनेको, यो Q3 भनेको 68.4 हो, Q1 भनेको हाम्रो 43 हो। यसलाई हामीले माइनस गरिदिउँ, यो फेरि अपन 2 गर्नुपर्ने हो। फेरि P90 भनेको 80 छ, P10 भनेको 32.5 छ, P90 भनेको 80 छ र P10 भनेको 32.5 छ। अब हामीले यो भ्याल्युहरूलाई हिसाब गर्नु पर्यो। हामीले यसलाई म्याथमेटिक्समा के इक्वल टु यो 1 अपन 2 गर्दाखेरि हाम्रो 0.5 आउँछ। यसलाई हामीले 68.4 माइनस 43 गर्दाखेरि हाम्रो 25 आउँछ, 0.5 0.4 आउँछ। यसलाई हामीले मल्टिप्लाई गर्नु पऱ्यो र 80 माइनस 32.5 यसलाई पनि गर्नु पऱ्यो। र K equal to 12.7 upon 47.5 यो आउँछ हाम्रो टोटल क्यालकुलेसन गर्दाखेरि। यो गर्दाखेरि हाम्रो यहाँ 0.267 आउँछ। अब हामीले नर्मालिटी टेस्ट गर्नु पऱ्यो कि यो नर्मल छ कि छैन त्यो हेर्नु परेन। त्यो हेर्नु पर्दाखेरि हाम्रो के इक्वल टु 0.267 आएको छ। नर्मल हुनुको लागि त 0.263 चाहिन्छ। तपाईँहरूले यसको बारेमा म पछि भनौँला कहिले अर्को हिसाबमा। के ग्रेटर देन 0.263 भनेको योभन्दा के ठुलो छ, त्यसैले यो the distribution is leptokurtic. The distribution is leptokurtic भनेको योभन्दा ठुलो छ, त्यसैले यो योभन्दा माथि छ, नर्मल छैन, योभन्दा हाई छ, हाई लेभलमा छ भनेको। जसरी पोजिटिभली स्क्युड, नेगेटिभली स्क्युड र जिरो स्क्युड हुन्थ्यो नि, सिमेट्रिकल जिरो स्क्युडलाई भन्थ्यो नि, यो न सिमेट्रिकल छ न नेगेटिभ छ, पोजिटिभली छ भनेको अथवा धेरै छ, हाई छ, हाई लेप्टोकोटिक छ यो, त्यसैले यो not normal, normal छैन। ल अब यो तपाईँहरूले बुझ्नुभयो, यो हिसाब एकदमै इजी थियो। अहिलेसम्मको यस्तो भनेको यति इजी हिसाबहरू कम नै आउने गर्छन्, it's normal, एकदम इजी हो। बुझेपछि इक्जाममा यस्ता हिसाबहरू धेरै सजिलो हुन्छन्। अब हाम्रो छ क्वेसन नम्बर 16। 16 क्वेसन नम्बरमा के भनेको छ, find the appropriate measure of dispersion from the following income table. यो इन्कम टेबल दिएको छ जसबाट हामीलाई मन्थली, जसबाट हामीलाई एप्रोप्रिएट भनेको उपयुक्त मेजर अफ डिस्पर्सन हामीले पत्ता लगाउनु पर्ने छ। यो इन्कम टेबलबाट उपयुक्त के हुनसक्छ त? अब यहाँ पहिला तपाईँले के हेर्ने, उपयुक्त पत्ता लगाउनलाई सबभन्दा पहिला यो क्लास हेर्ने। क्लास के छ, मन्थली इन्कम केमा दिएको छ, बिलो र अबोभ भनेको ओपन र इन्ड यसको छैन, भनेको कति पनि तल हुनसक्छ, जिरो माइनस पनि हुनसक्छ, ऋणमा पनि हुनसक्छ, या फेरि त्यसको इन्कम भनेको हाई कति पनि हुनसक्छ, लाखौँ करोडौँमा पनि हुनसक्छ, यसको थाहै छैन कि अनलिमिटेड छ यो मतलब यसको कुनै सीमा छैन। त्यसैले यो भनेको ओपन एन्ड एन्डेड क्लास छ, जसको हामीले क्यालकुलेट के गर्ने भन्ने कुरा अब हामीले यसमा हामीले आफ्नो दिमाग लगाएर भन्नेमा के एप्रोप्रिएट हुनसक्छ त। अब यसमा मिड भ्याल्यु निकाल्न मुस्किल हुनसक्छ, किनकि यो बिलो छ र अबभ छ, यिन दुइटाको मिड भ्याल्यु के हुनसक्छ हामीलाई थाहै नै छैन। त्यसैले यो भनेको हाम्रो Q3 Q1 मिनमा मिडियन यिनीहरू निकाल्नको लागि एप्रोप्रिएट छ यो। अब यहाँ क्वार्टाइल डेभिएसन निकाल्नको लागि यो एप्रोप्रिएट छ, किनभने यो ओपन एन्डेड क्लास छैन। सिन्स अब हाम्रो क्वेसन नम्बर दिएको छ बिलो 1000, 1000, 1099, फेरि 2000, 2999, 3000, 3999, 4000, 4999, फेरि 5000 एन्ड अबभ छ। नम्बर अफ पर्सन दिएको छ 15, 500, 550, 300, 200, 150। अब यसलाई हामीले क्यालकुलेसन गर्नेछौँ। Okay, let's start. Find the appropriate measure of dispersion from the following income table भनेर दिएको छ। हामीले इन्कम टेबललाई देखायौँ, यो तपाईँले पेपरमा देखाउनु पर्दैन। ओके, अन्डरस्ट्यान्ड? यो मैले तपाईँहरूलाई बुझ्नको लागि देखाएको, किनकि यसलाई हामीले यस्तो क्लासमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो जो ओपन एन्डेड क्लास छ नि, यसलाई हामीले बराबर गराउनु पर्ने हुन्छ। जस्तै यो छ नि 1000 भयो 2000 हुनुपर्ने हो, यहाँ 1999 छ, त्यसैले हामीले यहाँ 999.5 यसलाई घटाउने र अगाडिमा यसलाई 0.5लाई जोडिदिने।
सुरुकोमा 0.5 घटाउने, अर्कोमा 0.5 जोड्ने। यहाँ हामीले 0.5 घटाएका छौँ। 1000बाट हामीले 0.5 घटाएपछि हाम्रो 999.5 आउँछ र हामीले 1999मा 0.5 थपेका छौँ, त्यसैले यति भएको छ। हामीले यो क्लासलाई since the given classes are open and ended भनेको छ, यो क्लास भनेको ओपन र इन्डेड हो, ओपन र इन्डेड क्लास छ। Quartile deviation is more appropriate measure of dispersion than other measure भने अन्य मेजरको तुलनामा, अन्य कुराहरूको तुलनामा पत्ता लगाउनुभन्दा क्वार्टाइल डेभिएसन यो क्लासको आधारमा ठिक छ। यो क्लासको सिचुएसनमा क्वार्टाइल डेभिएसन एकदमै उपयुक्त छ, त्यसैले हामी क्वार्टाइल डेभिएसन निकाल्ने छौँ भनेको। र यो निकाल्दाखेरि हामीले सबै क्यालकुलेसनहरूलाई यसरी गर्ने कि यतापट्टिको जो छ साइड लेफ्टतिरको जो छ त्यसलाई 0.5 ले घटाउने र राइटतिरको जो छ त्यसलाई हामीले 0.5 एड गर्ने, यसलाई हामीले एउटा क्लास बनाएर राख्ने। सिएफ हामीले यो एफ फ्रिक्वेन्सीबाट हामीले सिएफ पत्ता लगाउने, हामीलाई Q1 Q3 median यिनीहरू पत्ता लगाउँदाखेरि हाम्रो के चाहिन्छ भनेपछि सिएफ चाहिन्छ। सिएफको लागि हामीले यो यसलाई जोडेर पत्ता लगाउनु पर्ने हुन्छ। यसलाई टोटल समअप गर्दाखेरि हाम्रो 1715 आएको छ। 4 Q1, हामीले Q1 का लागि n/4 गर्नुपर्ने हुन्छ। यो अघि नै क्लासमा मैले अघि नै क्वेसनमा सिकाइसकेको छु, त्यति अब सिकाउनु नपर्ला। n/4 भनेको 1715 अपन 4, यो भनेको हाम्रो 428.75 आउने गर्छ। The CF is just greater than, यो CF भनेको just greater than 428.75 is 515। 428 भनेको यसको ठ्याक्क मिल्दो सङ्ख्या छैन, योभन्दा अलि ठुलो भनेको 515 छ, योभन्दा अलि ठुलो भनेको 515 छ। त्यसैले हामीले यसको कोरस्पोन्डेन्ट क्लास भनेको हामीले लियौँ 999.5 देखि 1999.5, यो क्लास लियौँ हामीले, यो क्लास सेकेन्ड वाला क्लास लियौँ। यो जस्ट हाम्रो ग्रेटर देन यो छ भने चाहिँ यो क्लास लियौँ। यसको क्लास लिँदाखेरि हाम्रो फ्रिक्वेन्सी 50 आउने गर्छ, फ्रिक्वेन्सी 50 आउने गर्छ र सिएफ भनेको हाम्रो 15 आउने गर्छ, यसको जस्ट माथिको। यो कुराहरू मैले तपाईँलाई अघिल्लो क्लासमा सिकाइसकेको छु, अब धेरै म भन्दैन, अब स्पिड जान्छु है ल। यो करस्पोन्ड गरिसकेपछि हामीले यसको भ्याल्युहरू लिने, यसलाई फ्रिक्वेन्सी लिने, यो लोयर क्लास यो नै हुन्छ। यहाँ अब यहाँ छ हियर भनेर यहाँ लेखेको छु मैले, that's check it here. अब here L हाम्रो कति छ 999.5, सिएफ भनेको हाम्रो 15 छ, एफ भनेको हाम्रो 500 छ, एच भनेको 1000। यसको डिफ्रेन्स कति छ, ग्याप कति छ भनेपछि यो ग्याप गर्दाखेरि 999.5, 999.5 माइनस 1999.5 गर्दाखेरि हाम्रो यो मतलब यसको यिन दुईटाको डिफ्रेन्स भनेको हाम्रो हजारको छ क्या, हजार सङ्ख्याको छ। त्यसैले Q1 equal to L plus N upon 4 minus CF छ अपन 5 इन्टु एच, यसको फर्मुला हो। यो फर्मुलामा हामीले भ्याल्यु पुट गर्दाखेरि हाम्रो यो सबै एल भनेको हाम्रो 999.5 छ, 428.5 भनेको अघि नैको त्यो एन अपन 4 हो, यो हो। त्यसैले यसपछि यो हाम्रो सिएफ घटाइदिने र यसलाई इन्टु 1000 गर्ने अपन 500 गर्ने। यो गर्दाखेरि हाम्रो यसले यो घटाएर 428.75 माइनस 15 घटाएर 1000ले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति छ 4,13,750 आएको छ। यसलाई हामीले 500ले भाग गर्ने, जसको हाम्रो आउँछ 827.5 यो आएको छ। यसलाई हामीले 999.5मा प्लस गरिदिने, जसको टोटल Q1 equal to हाम्रो 1827 आउँछ। 1827 Q1 आइसक्यो हाम्रो। अब हामीले के पत्ता लगाउने, Q3 पत्ता लगाउने। अब Q3 पत्ता लगाउँदा हाम्रो के गर्नुपर्ने हुन्छ, 4Q3 हामीले 3n upon 4 गर्नुपर्ने हुन्छ। 3n upon 4 गर्दा हाम्रो यहाँ 3ले हाम्रो 1715लाई गुणा गर्ने, n भनेको 1715 छ, यसलाई भागा 4 गरिदिने। यो गर्दाखेरि 1286.25 आउँछ। 1286.25 हाम्रो के आयो, 3n upon 4 अथवा Q3 आयो यो होला। The CF is just greater than 1286.25 is 1365. So the corresponding class is 2999.5 to 3999.5। र L भनेको हाम्रो 2999.5 आयो यो करस्पोन्डिङ क्लास। अब हामीले यहाँ के भनेको 2999.5 छ नि, यो ल हाम्रो सिएफ is कति भनेको छ, 1365लाई हामीले सिएफ लिनु भनेको छ। 1365को सिएफ हामीले चुज गर्दाखेरि यसको हामीले ठ्याक्क माथिलाई सिएफ लिने हो। अहिले त यो सिएफ जस्ट ग्रेटर देन भनेर लिएको, यो फ्रिक्वेन्सी यो लिने हो, हाम्रो यो क्लास यो हुने भयो नि त। यो क्लास यो भएपछि यसको डिफ्रेन्स कति छ, त्यो 1000 नै छ। यो क्लास लिएपछि हाम्रो एल भनेको यो हुने भयो। त्यसैले यो क्लासबाट चुज गर्दाखेरि हाम्रो कति आयो, एल भनेको 2999.5 आयो, एच भनेको 1000 छ, सिएफ भनेको 1065 छ र एफ भनेको 300 छ।
योलाई हामीले अब आफ्नो आफ्नो भ्याल्यु यिनीहरूको पुट गरिदिउँ। एकदमै इजी क्वेसन छ भने अलि बुझ्नुपर्छ, त्यो क्लासेसहरूमा झुक्का हुन्छ क्या, त्यही बुझ्ने हो बस। Q3 भनेको 3n upon 4 minus CF upon F into H, हामीले यसलाई एलले प्लस गर्नुभयो र यो सबैको भ्याल्यु पुट गर्दाखेरि 1286.25 माइनस 1665 अपन 300 इन्टु 1000 प्लसमा 2999.5 राख्दाखेरि हाम्रो 1286.25 माइनस 1065 गऱ्यौँ र इन्टु 1000 गर्दाखेरि हाम्रो 2,81,250 आउँछ, 2,81,250 आउँछ। र यसलाई हामीले 300ले भाग गर्ने हो। योलाई 300ले भाग गर्दाखेरि 737.5, 737.5 आउँछ र यसलाई यसमा जोडिदिने हो, 2999.5मा जोड्ने हो, जसमा 3737 हाम्रो Q3 answer आउँछ। Q3 answer आयो। अब हामीले QD पत्ता लगाउने हो। QD भनेको क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसन पत्ता लगाउँदाखेरि के हुन्छ हाम्रो Q3 minus Q1 upon 2 हुन्छ। यो एकदम नर्मल फर्मुला हो, तपाईँहरूले यसलाई याद गरिहाल्नुहुन्छ र याद गरेको पनि होला, धेरै जस्तो विद्यार्थीहरूलाई यो होला याद। यसको टोटल भ्याल्युहरू पुट गर्दाखेरि हाम्रो 3737 भनेको हाम्रो Q3 हो, Q1 भनेको 1827 हो। यसलाई हामीले दुईले भाग गरिदिने। यो 3737 माइनस 1827 गर्दाखेरि हाम्रो 1910 आउँछ। 1910लाई हामीले दुईले भाग गरिदिने हो, जसको 955 हाम्रो एन्सर आउँछ। Therefore QD is equal to 955। एकदमै सजिलो क्वेसनहरू थियो। अब हाम्रो छ ग्रुप सीको छ। ग्रुप सीमा हामीले सबै भन्नाले पनि हामीले ग्रुप सीमा पनि दुईवटा क्वेसनहरू मात्र सल्भ गर्नेछौँ। एउटा यो क्वेसन दिएको छ, एउटा यो 18 नम्बरको एकदमै सजिलो छ। यो मलाई लाग्छ तपाईँहरूले 18 नम्बरको जो यो क्वेसन छ नि, यसलाई त राम्ररी पढेर जानु होला, किनकि यो एकदमै राम्रो क्वेसन हो कि यति आउने चान्स हो नि, यो ट्रेन्ड भ्याल्युबाट आउँछ कि यो एकदमै इजी क्वेसन हुन्छ यो, अनि राम्रो पनि हुन्छ, इजीली तरिकाले बुझ्न सकिन्छ। 19 नम्बरको पनि ठिकठाक क्वेसन छ, अलि फर्मुलाहरू अलि हाई छ योभन्दा है, त्यसैले यसलाई पनि हल्का ध्यान दिएर पढौँला, जो एकदमै स्पेसल हाम्रो सिरिज हुनेछ यसैमा।